Good morning Dhorpatan.
चौरझारी रुकुम।
ए रुकुमबाट आउनु भयो? हो र। हाम्रो त यही हो घर। ओ shit. हामी चाहिँ अहिले रुद्रतालभन्दा अलि यताको साइडमा हो है, ढोरपाटन जान लागेको हो। ओ shit.
हामी चाहिँ यति बेला ढोरपाटन जान लागेको है, नाखा पूजा मेला हेर्न निसेलढोरतिर।
हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। स्पेसल्ली अहिले हामी निसेलढोरको जनु डाँडामा आएको छौँ। अहिलेको सिजनमा रहेको हाम्रो निसेलढोरको ब्युटिफुल प्रकृतिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ निसेलढोरको गाउँ भइहाल्यो। अनि हाम्रो नेपालको एकमात्र शिकार आरक्षक ढोरपाटन शिकार आरक्षको संरक्षणका लागि खटिएका सुरक्षाकर्मी हाम्रो आर्मी ब्यारेक पनि त्यहाँ नजिकै छ। आर्मी ब्यारेकको क्याम्प देख्न सक्नुहुन्छ त्यहाँ होइन, निसेलढोरमा रहेको। यहाँ चाहिँ अहिले बिजुली बत्ती चाहिँ अझैसम्म आएको छैन। यहाँको मान्छे चाहिँ यस्तै अन्धकारमा बस्छन्। तर हाम्रो ढोरपाटनको निसेलढोर भन्ने ठाउँमा निसीको ढोरपाटन भन्छ विशेष गरी यो ठाउँलाई होइन। अब यहाँको वनपाखा प्राकृतिक दृश्यहरू, त्यहाँ त्यहाँ माथि डाँडाहरूमा गाई भैँसीहरू चरिरहेका छन्।
बुफार्लेन कि भयो?
काँडा यार। हजुर। न आउनु क्या, एकैछिन फर्किहाल्ने हो। यो चाहिँ अब यहाँको ढोक्रे काँडा भन्छ। यो लास्टै काँडा छ यताउति यतासम्म होइन। म चाहिँ काँडाको बिचमा होइन, यस्तो तिखो तिखो टाइपको छ कि होइन, लास्टै जोरले भिसायो। वाह, म ढोक्रे काँडाको बिचमा छु होइन। हामी चाहिँ अहिले यो निसेलढोरको डाँडामा छौँ होइन। म र निसेलढोरको डाँडाको ठ्याक्क सिमानामा छौँ। उहाँ चाहिँ हाम्रो धनबहादुर सर हुनुहुन्छ। यहाँ चाहिँ सब गाई गोरुको बिचमा हो हामी। ओइ हान्ला है, नजाऊ, हेर्छ डर न। ओइ लोर्ला नचम्काउ के। ए भिरपा पल्तेला र पल्तेला र गर लाग्ला यार। दुई ठान लाग्यो। ओ मे दिउँसै रेप हान्छ यार त्यो बरले। ओइ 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 हान्ने रहेछ मे। ए बसेकै खिचिदिन्छु क्या म। क्या बिन्दास छ यिनीहरूलाई है, आनन्द।
क्या घाँसमा बसेछन्।
हो यार, त्यहाँ अब बाछी आमा चाहिँ अट्याक गर्न आउला यार। ओ तिल्कु हानेर रहेछ यार।
ओ सम्झे।
हजुर।
घोडा मार्फत जन्मेका खच्चर हेर्नुहोस् न। जाम है।
त्यो खच्चर होइन यार, बच्चा।
तिनवटा खाने यार खच्चर देख्न ऊ बच्चा खच्चर।
होइन यार, हो र।
घोडा देख्न यहाँ तिनवटा खच्चर देख्न कि अब यहाँ एउटा हो नानी।
त्यो नानी त्यस्तै हुन्छ कि कहाँ खच्चर।
कस्तो यार घोडा नगर न यहाँ खच्चर।
ओ यो।
आज चाहिँ यहाँ चाहिँ वन के छ होइन टक्क भन न यार।
भन न यार, मलाई केही थाहै छैन यार।
सम्पत्तिहरूको टक्क रमाइलो दिन खुसियाली हाम्रो चाडपर्व जस्तै छ आज उनीहरूको होइन।
छलछल मुख छोड्दैछ।
एक वनदेखि अर्को वनमा आएको।
स्पेसल्ली हामी चाहिँ अहिले जनु भन्ने डाँडाबाट फर्केर अब तल जान लागेको हो। अब यहाँ चाहिँ नाखा गाउँ पूजा कार्यक्रम रहेछ निसेलढोरमा। अनि नाखा गाउँ पूजाको कार्यक्रमको मेला हेर्न आएको हामी चाहिँ है। विशेष गरी उहाँ हिँड्दै गरेको चाहिँ हाम्रो चर्चित होनहार खुङ्खार धनबहादुर विश्वकर्मा हुनुहुन्छ। तपाईँको फेस देखाउन सक्नुहुन्छ धनबहादुरजी,
गाइज, उहाँलाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी होइन बेल आइकन थिची भ्युज बढाइदिनका लागि म आग्रह गर्दछु,
सपोर्ट गरिदिनु होला गाइज होइन, उहाँको अनुरोधलाई स्वीकार गरेर।
सपोर्ट गरिदिनु होला है। एकदमै हाम्रो सुन्दरता ढोरपाटनलाई एकदमै चर्चा परिचर्चामा लिएर हामी आएको हो होइन। हामी चाहिँ एकदमै दुर्गम क्षेत्र, यस्तो दुर्गम बस्तीमा आएको छौँ कि यस्तो दुर्गम जहाँ कि अहिलेको 21औँ शताब्दीमा हामी सञ्चारको पहुँच नपुगेको ठाउँमा आएको छौँ होइन। हामी चाहिँ एकदम कठिनाइ साथ आएका छौँ कि हामीसँग होइन त्यो पुरै मोबाइल चार्जर गर्ने ब्याकअपहरू बोकेर यस्तो कठिनाइसँग जुटाएर आइरहेका छौँ। यस्तो भिडियोलाई तपाईँहरूले माया गरेर उहाँको सब्सक्राइब बढाएर उहाँको एकदम बेल आइकन थिचेर एकदमै भ्युज बढाइदिनका लागि म सबलाई यति विनम्रका साथ आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामी चाहिँ अहिले जौनु डाँडा, निसेलढोरको जौनु डाँडाबाट टक्क भिडियोहरू फोटोसुट गरेर पनि फर्केको छौँ होइन। हामी चाहिँ अलि तलको घरमा फर्केको छौँ। अब यहाँ नजिकै यहाँ चाहिँ हाम्रो धनबहादुरजीको आफन्तको घरमा आइरहेका छौँ।
नमस्कार मेरो भान्जा, के छ, आराम हुनुहुन्छ?
विशेष गरी हामी
हजुर, हामी पारीतिर यसो घुम्न गएको। उहाँ चाहिँ हाम्रो धालेन्द्र सर हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै यहाँको खोलामा मनोरञ्जन गर्नको लागि हिँड्दै हुनुहुन्छ है। हामी चाहिँ अहिले यस्तो निसेलढोरको हामी चाहिँ एकदमै सुन्दरता पानी हेर्नुहोस्, यहाँ हाम्रो ठाउँमा प्रशस्त पानी भएको ठाउँ छ। हामी प्राकृतिकले भरिपूर्ण ठाउँ भएको, तर हरेक कुरामा यातायात होइन सञ्चार पुग्न नसकेको, खाद्यान्नको पनि अभाव रहेको ठाउँ हो यहाँ, जहाँ कि बढी मात्रा खाद्यान्नको अभावको कारणले यहाँ बढी मात्रा यहाँको होइन आलुहरू प्रयोग गरेर स्याउ सिमी त्यस्तो एकदमै लोकल अर्ग्यानिक खाना खाएर पनि हामी बढी बाँच्न सक्ने ठाउँ हो कि यहाँ भनेको। हेर्नुहोस् है, लोकल गाई पालेको, लोकल भेडा बाख्रा भैँसी पालेको है, घोडा छ, कति रमाइलो छ आमामा है। हामी त छक पऱ्यो हो। हमेसा पनि मान्छे हेरेर रोज्ने।
हो निसेलढोर भन्ने अब प्राकृतिक सुन्दरताले एकदम भरिपूर्ण छ होइन। छनलाई ठाउँ एकदम क्युट के। अब यस्तो कुहिरो मण्डल लाग्यो भने पनि अब यहाँ घाम लागे पनि यहाँको सुन्दरता दृश्य चाहिँ फ्लप के नेपालको होइन, दामी हुन्छ। अनि हाम्रो धनबहादुरजीलाई कस्तो लागेको छ हाम्रो ढोरपाटनको निसेलढोर ठाउँ? अहिले हामी चाहिँ निसेलढोरमा हो होइन। निसेलढोर कस्तो लागेको छ तपाईँलाई?
मलाई चाहिँ भन्दा पर्दा होइन यहाँ चाहिँ एकदमै प्राकृतिक सुन्दरता के अस्ति कस्तो ठाउँ के है, जस्तै प्राकृतिक क्षेत्र होइन हाम्रो हेरौँ जस्तै कि एकदमै सुन्दरता ठाउँ पोखरा, मुस्ताङ, जोमसुङ जस्तै कि हाम्रो यो ढोरपाटनको पनि निसेलढोर भन्ने पनि यस्तो राम्रो क्षेत्र छ कि जहाँ कि यहाँको बस्ती होइन तपाईँको पुरा काठको फ्ल्यागको बस्ती भएको के, कस्तो दुर्गम ठाउँमा होइन, कस्तो अचम्म लाग्दो कि हामीलाई होइन।
कहाँ आँखा नाकमा बस्यो
तर तपाईँको एकदमै सहरदेखि आयो भने यहाँ कस्तो खालको बस्ती बसेको गोठ टाइपको के होइन, खाना पकाएर खाने पनि ठाउँहरू पुरै फरक किसिमको रहेको यहाँ होइन, पुरा पशु चौपाया रहेको। तर यहाँ चाहिँ के को अभाव देखियो भन्दा यति हेर्नुहोस् कि हामीसँग जहाँ कि अहिलेको रेसियोमा पनि हामीसँग यहाँ सञ्चारको पहुँच पुग्न सकेको छैन होइन। हामी घरबाट निस्केको 2 दिन भयो, हामी तपाईँको यस्तो घरले नै तनाव ल्याउने बेला भइसक्यो कि हेर्नुहोस्। अब हामी त फोन सम्पर्क छ, फोन कन्ट्याक्ट छ, हो यार मेरो घरको फ्यामिलीले नै कहाँ गएको छ होला भन्ने जस्तो ठाउँमा आएको छौँ गाइज होइन। तर यहाँ चाहिँ जताततै हेरो जडीबुटीहरू भएको है, बुकी सल्लाह खर्सो एकदमै विशेष विशेष जडीबुटी भएको ठाउँ छ कि यस्तो जता हेरो हरियाली हेरो कि यो समयमा। जस कि हामी यो के कारणले आएको थियौँ भन्दा यहाँ नाखा पूजा, गाउँ पूजा मेला हाम्रो परम्परागत सांस्कृतिक रूपमा लाग्ने मेला छ, अनि त्यो हेर्नको लागि पनि आएको थियौँ। त्यो सँगसँगै हामी एउटा यहाँ प्राकृतिक सुन्दरता देखेर के हामी यसो अवलोकन गर्नको निमित्त हिँडेको है। एकदम हाम्रो ढालेन्द्र सरसँग हिँडेको यस्तो खुसियाली लाग्यो कि हामीलाई त भोक नै लागेको छैन कि यो प्राकृतिक सुन्दरता हेरेर।
त्यही म पेटमा मुसा मात्रै देउदैछ होइन।